जाँड सुने। हजुर, हामी चाहिँ धेरै लामो समयपछि यहाँ कालोपानी काफ्लेटार चाहिँ टक्क घुमेर आउँ भनेर चाहिँ जाँदैछौँ गाइस।
घुम्न।
यहाँ यो काफ्लेटार कालोपानी चाहिँ यो गोप्टा पुरानो बजार मासतिरबाट चाहिँ सट्ट जानुपर्छ है गाइस। तपाईँहरू घुम्न आउनुभयो भने यहाँ सट्ट आउन सकिन्छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। म चाहिँ यहाँ साह्रै छ छ भन्छन्, भिडियो हुँदो चाहिँ हेर्छु, साथीहरूको देख्छु हेर्छु, त्यही भएर आज चाहिँ यसो जाउँ भनेर गइँदैछ गाइस। यसरी यो चाहिँ पुरानो बाटो, यसरी यहाँ टक्क देख्न सक्नुहुनेछ। टक्क यहाँ पाइपहरू यसरी जान सकिन्छ है त। यहाँ चाहिँ च्याम्बी कुटाइ हुँदो रहेछ, साँच्चै च्याम्बी पनि ले भन्दै थियो त। यहाँ यसरी टक्क टक्क देख्न सक्नुहुनेछ।
अर्कै छ
टक्क पर हेरौँ त,
ओ भ्यू त आम्मा
हो यहाँ चाहिँ क्या दामी देखिराखेको छ क्या कुम्भकर्ण चाहिँ यहाँ यसरी देख्न सक्नुहुनेछ दर्शन। पर हेरौँ त दामी छ क्या कुम्भकर्ण दामी देखियो। टक्क यसरी गइदियो त गाइस, सट्ट सट्ट गइँदैछ। कालो पानी कालो पानी गर्ने सट्ट हेर्ने हो। अनि
कता हो?
काफ्लेटार पनि घुमेर आउने हो यता गाइस। यो चाहिँ बाटो चाहिँ साह्रै पुरानो, तर अझै पनि बनिसकेको छैन। मान्छे चाहिँ हिँडिरहन्छ, गाडीहरू पनि कुदिरहन्छ। टक्क यहाँ देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईँहरूले कुम्भकर्ण पनि दामी भ्यू देख्न सक्नुहुनेछ। काफ्लेको यो दृश्यहरू पनि देख्न सक्नुहुनेछ। टक्क यहाँ कालोपानी नआएको पनि म चाहिँ धेरै भयो क्या। हाम्रो भतिजहरू चाहिँ आइरहन्छ, म चाहिँ निकै भयो। टक्क यहाँ देख्न सक्नुहुनेछ। अहिले के के संरचनाहरू के के बन्यो म सबै देखाउनेछु। यो चाहिँ धेरै पुरानो घर हो।
कहाँ जाने सुरुमा? उता जाने, उता जाने सुरुमा।
एकछिन बसेर गरौँ न यहाँको भ्यूहरू लिउँ।
भरे आउँदा निक्लिउँ न, भरे
यहाँ चाहिँ यो नयाँ घर बन्या रहेछ। त्यसै गरेर देख्न सक्नुहुनेछ कालोपानीको दृश्यहरू। यो ग्राउन्ड चाहिँ पहिलाको थियौँ हामी स्कुल पढ्दा चाहिँ थियो कालो पानीको।
भरे आउँदा निक्ल्यौँ होइन।
हामी चाहिँ अब काफ्लेटार टक्क घुमेर आउनेछौँ। टक्क देख्न सक्नुहुनेछ त म बाटोको दृश्यहरू चाहिँ देखाउनेछु। कति लाग्छ हौ टाइम?
लाग्छ नि यो 15 10-15।
लाग्छ जाम लाग्छ। ओ यहाँ चाहिँ सोलिङ गरेर रहेछ, टक्क यसरी देख्न सक्नुहुनेछ। यहाँ चाहिँ टक्क भैँसीहरू बाँधेर चाहिँ फुलहरू दिइराखेको रहेछ खोलाको। टक्क म यसमा कालोपानीको पनि देखाउने छु दृश्यहरूमा।
बाटो त
बाटो यतिको राम्रै छ। टक्क यहाँ ड्राइभ चाहिँ मेरो भतिजले गर्दैछ, म चाहिँ पछाडि बसेर चाहिँ तपाईँहरूलाई म देखाइराखेको छु विभिन्न दृश्यहरू। यसरी सट्ट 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 गइँदैछ है त गाइस। सानो भाइ एउटा आउँदो रहेछ यहाँ पर्खिनु अगाडि।
औ काँचो कार्बोरेटर चेन्ज गरेको।
यहाँ चाहिँ कुकुरहरू हेरौँ न, कार्तिक लागेर नआएको होला कुकुरहरूलाई। गइँदैछ है त अगाडि। त्यो मुला केटाहरू त स्कुल जाने होइन, कहाँ कहाँ बस्दो रहेछन्, केटी हेर्दो रहेछन् होइन। हाम्रो भान्जाहरू स्कुल आउने भनेर चाहिँ टक्क कहाँ कहाँ घुम्दो रहेछन्, के गर्दो रहेछन्।
होटलको केटीहरू हेर्दै।
हाम्रो भान्जो एउटा दाइको छोरा र एउटा भान्जो पर्ने भाइ, ढुङ्गा भाइ, यहाँतिर स्कुल आउँछौँ भनेर घुम्दो रहेछन्, गर्दो रहेछन्। परतिर भेटेका थियौँ, खाजा साजा खाइयो, लाग्यो त गाइस। यो काफ्लेटार काफ्लेटार भन्दै धेरैजना घुम्छन् गर्छ। हामी पनि यसो आज टाइम थोरै रहेर चाहिँ घुमिराखौँ भनेर चाहिँ सट्ट गएको त गाइस।
गइरहेछ। तल्लो बाटो हो, दुईवटा बाटो रहेछ, दुईवटा बाटोमध्ये तल्लो बाटोबाट सर्ट लाग्यो त गाइस। पहिला हाम्रो केटाहरू ढोल नाच्नु आएको थियो अरे भन्छन्, म चाहिँ त्यतिखेर थिइनँ क्या, नत्र म पनि आउँथेँ होला सायद।
अब यो बाटो त तान्दैन कि क्या हो भनेर
अब यसमा त चढ्दैन कि क्या भाइ। ए ऊ तल रहेछ काफ्लेटार चाहिँ, ऊ तल रहेछ है त गाइस, धेरै तल पो रहेछ त यहाँ,
बाटो
निकै तल रहेछ क्या। टक्क गइँदैछ। अब भरे अब जानु चाहिँ ओह्रालो गइयो, आउँदा पो बाइकले तान्छ कि तान्दैन होला। शीत रहेछ फेरि, शीतले सबै ओस्चिराखेको रहेछ, गरिराखेको रहेछ। बाटो चाहिँ यस्तो छ है त गाइस।
डेन्जरस रहेछ त
ओ ढुङ्गै ढुङ्गा ढाड ढाड रहेछ। गर्दैछ, जानु चाहिँ जाँदैछौँ दुःखसुख। अब फेरि आएर तेल त हाल्नुपर्ने जस्तो छ, हाल्नु चाहिँ अघि पनि हालियो, फेरि तेल हाल्नुपर्ने जस्तो छ, निकै लाग्ने जस्तो छ। ओ ओरालो रहेछ क्या, यसमा त हिँडाइ मच्चिन्छ क्या माके। यहाँ एकजना बाजे पनि आउँदै हुनुहुँदो रहेछ।
करेम्बो
टक्क लाम्बिङ खोराम हो थ्यात्ता टक्क आउँदै हुनुहुँदो रहेछ। म चाहिँ पुरा भिडियो चाहिँ तलैसम्मको देखाउने प्रयास गर्नेछु गाइस। आइयामा चिप्लिँदैछ निकै। आइया यो त पुरा नागी हो क्या काफ्लेटार, नागी हो कि थर्पु?
अनि थर्पुन
ए यतैबाट तल तल घर जाँदा हुँदैन थियो र बरु त्यतै पर नागी निक्लिँदा हुन्छ त।
कहाँबाट जाने? ए थर्पु निक्लिन्छ।
ए फुल ब्रेक लिन्छस् त।
अनि त्यहाँ नकट्ने भएपछि के गर्नु?
टक्क टक्क के हो बाटोको दृश्यहरू त खासै केही छैन त यहाँ त। काफ्लेटार त निकै टाढा हो क्या माकुरी, कुनै पर्छ क्या यो काफ्लेटार भन्ने, काफ्लेटार काफ्लेटार भन्छन्। अब
पुगेको हो त।
के पुगेको हो र? अस्ति ढोल नाच्नु त पनि आएको पुष्पा। बाटो चाहिँ जहीँ तहीँ खनिया छ क्या अहिले, तल छोडेर हामी चाहिँ माथि लाग्यौँ है त गाइस। टक्क बाटै बाटो क्या जहीँ तहीँ क्या। अब पुगिसकेका छौँ। यहाँ चाहिँ म छुट्टै छुट्टै उ बनाउने छु है त भिडियो।